म अहिले तुलसीलाल स्मृति हलमा आइपुगेको छु। ठ्याक्कै यो च्यासलको चाहिँ अब यो यसो सभा गर्ने हल हो। एमाले च्यासलमा रहेको छ। एमालेको नेकपा एमालेको तुलसीलाल स्मृति हलमा यहाँ विभिन्न कार्यक्रमहरू अब हुने गरेको थियो। यहाँ हल जलेर पूर्ण रूपमा क्षति भएको छ। यस्तो छ स्थिति यहाँको। ठ्याक्कै भित्रपट्टि पनि सबै जलेर तहस नहस भएको अवस्था छ। अनि यहाँ ठ्याक्कै हल त पुरै एकदम धेरै सबै जलेको अवस्था छ। हलभित्रको स्थिति यस्तो छ अहिले। यहाँ मञ्च यसरी जलेको छ, सबै खरानी भएको छ। यहाँनिर यस्तो छ अवस्था, यस्तो छ यहाँभित्रको स्थिति अहिले। माथिपट्टि पनि एकदम धेरै यो जलेर तहस नहस भएको छ। माथिको पार्ट यहाँले हेर्न सक्नुहुन्छ। हलको अवस्था जर्जर छ। सबै कुर्सीको अवस्था, कुर्सीको स्थिति पनि यस्तो छ यहाँभित्र। यस्तो छ, यहाँ देख्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँले। यो हल चाहिँ जलेर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसलाई चाहिँ रिकन्स्ट्रक्ट गर्न सकिन्छ कि भनेर यसो जाँच गर्ने कार्य पनि भइसकेको छ। यस्तो छ, यहाँले देख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामीले यहाँलाई चाहिँ स्थलगत रूपमा हामीले रिपोर्टिङका क्रममा यहाँलाई हामीले देखाइरहेका छौँ। पारिपट्टि एमाले पार्टी कार्यालय यहाँले देख्दै हुनुहुन्छ। त्यहाँनिर यता छेउमा एमाले पार्टी कार्यालय छेउमा रहेको एउटा फलाम फ्याक्ट्री रहेछ। त्यो फलाम फ्याक्ट्रीमा चाहिँ अहिलेसम्म आगोको धुवाँ निस्किरहेको छ। त्यहाँनिर पनि एकदम धेरै ठुलै क्षति भएको छ। छेउमा यस्तो यो क्याफे, माम्सा क्याफे, यसमा पनि क्षति भएको छ। अगाडिको पार्ट क्षति भएको छ। यस्तो छ यहाँको स्थिति। यहाँले चाहिँ ठ्याक्कै यहाँको अहिलेको अवस्था 23 र 24 गते जेन–जीले गरेको आन्दोलनका क्रममा भएको क्षति यहाँले देख्न सक्नुहुन्छ। विशेष गरी अब पार्टी कार्यालयहरू सबै तोडफोड भएको पाइएको छ। यो च्यासल स्थित एमाले पार्टी कार्यालय हो। यो पनि एकदम धेरै तोडफोड भएको छ, आगजनी पनि भएको छ। अनि त्यसपछि यो त अब बाढी पनि पसेर यसलाई क्षति पुर्याएको थियो। योभन्दा अगाडि पनि भूकम्पले एमालेको पार्टी कार्यालय चाहिँ भत्काएर बल्खुबाट यहाँ च्यासल सारिएको थियो। एमाले एकदम ठुलो क्षति बेहोर्दै आएको छ। अहिले यहाँले देख्न सक्नुहुन्छ यहाँ तुलसीलाल चहल पहल बढे पनि पार्टी कार्यालयभित्रको स्थिति अवस्था एकदम धेरै अप्ठ्यारो छ। यहाँनिर दयनीय अवस्थामा छ पार्टी कार्यालय, यहाँले देख्न सक्नुहुन्छ। पुरै भत्काएको छ, जलेको अवस्थामा छ, तोडफोड गरेको अवस्थामा छ।